दर्शकवृन्द नमस्कार। ऐना देखाउने र ज्ञानको ज्योति झल्काउने मिडिया कमजोर बन्दै गएको छ। मिडिया कमजोर बन्दै जानुमा मिडियाप्रति विश्वास दर्शकको नहुनु र दर्शकको इच्छा अनुसारको कन्टेन्ट मिडियाले प्रस्तुत गर्न नसक्नु पनि हो। जनताको रोजाइमा पर्ने विषयवस्तु समेटिएको कार्यक्रम टेलिभिजनमा हुनुपर्छ भन्ने मान्यताले हामीले जीवनयात्रा कार्यक्रम सुरु गरेका हौँ। जीवनयात्रा कार्यक्रममा सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाएका कथाहरू समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, कर्णालीको एउटा सुदूर कुनाको गरिब परिवारमा जन्मेर अनेक आरोह अवरोह पार गर्दै धवल राजनीति छवि बनाएका नेपालको कम्युनिस्ट राजनीतिमा प्रभावशाली व्यक्तिको रूपमा स्थापित प्रेरणादायी नेताको नाम हो प्रकाश ज्वाला। बाल्यकालदेखि नै गरिब र विपन्नताको चक्रवातसँग लड्दै एकातिर अध्ययन अर्कातिर राजनीति यात्रा सँगसँगै लगेर उदाहरणीय नेताको रूपमा प्रदेश सरकार हुँदै केन्द्रीय सरकारका मन्त्री समेत बनेका ज्वालाको जीवन यात्रा फिल्मको कथा जस्तै छ। अब हेरौँ प्रकाश ज्वालाको जीवन कथा।
कैयन संगीन समयको आँधीसँगै बयली खेल्दै सयौं पीडाका पहाड छिचोलेर नहारेर निर्दिष्ट लक्ष्यमा सङ्घर्षको मैदानबाट विप्लव शैलीमा उदाएको ज्वाला अर्थात् प्रकाश ज्वाला। जब सहज अवस्थाबाट मानिस बाहिर निस्किन सक्दैन, यथास्थितिमै रमाउन खोज्छ, उसको भागमा सफलता अनि परिवर्तन हुन सक्दैन। लक्ष्य निर्धारण गरेर बाटो पन्छाउँदै अविश्रान्त लागिरहने व्यक्ति नै सफलताको चुलीमा पुग्छ र ऊ दुनियाँको प्रेरणाको पात्र बन्छ। कर्णालीको एउटा सुदूर कुनाको गरिब परिवारमा जन्मिएर अनेक आरोह अवरोह पार गर्दै धवल राजनीतिक छवि बनाएर नेपालको कम्युनिस्ट राजनीतिमा प्रभावशाली व्यक्तित्वका रूपमा स्थापित प्रेरणादायी नेताको नाम हो प्रकाश ज्वाला। 2023 साल मङ्सिर 12 गते सल्यानको बनगाड कुपिन्टे नगरपालिका 1मा जन्मिएका प्रकाशको राजनीतिक यात्रा सङ्घर्षशील र प्रेरणादायी छ। बाल्यकालदेखि नै गरिबी र विपन्नताको चक्रवातसँग लड्दै एकातिर अध्ययन, अर्कोतिर राजनीतिक यात्रा सँगसँगै लगेर उदाहरणीय नेताको रूपमा प्रदेश सरकार हुँदै केन्द्रीय सरकारका मन्त्री समेत बनेका ज्वालाको जीवनयात्रा फिल्मको कथा जस्तै छ। 7 सन्तान गुमाएर बाँकी रहेका दुई भाइ मध्ये बुबा आमाका उनी जेठा हुन्। मातापिताले बेहोर्नु परेको एकपछि अर्को सन्तान वियोगको कहाली लाग्दो सिलसिला अनि गरिबीको चेपबाट उनको बाल्यकाल सधैँ पीडामै बित्यो।
मेरो अलि पारिवारिक ब्याकग्राउन्ड त्यति सुखद छैन। हामी अत्यन्त दुर्गम र गरिब ठाउँमा मेरो जन्म भएको हो। खास गरी सल्यानको बनगाड भनेको चाहिँ राजनीतिक चेतनाको हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले चाहिँ पछाडि परेको ठाउँ थियो। त्यहाँ हाम्रो गाउँमा स्कुल पनि थिएन। हाम्रा बुवा आमा निकै धेरै दुःख गर्नुहुन्थ्यो, कडा मेहनत परिश्रम गर्नुहुन्थ्यो र अरूले भन्दा दोब्बर काम गर्नुहुन्थ्यो। र उहाँहरूले आफ्ना छोराछोरी बचाउनका निम्ति निकै धेरै चाहिँ सङ्घर्ष गर्नुभयो। तर मभन्दा पहिलेका चाहिँ 6 भाइ बहिनी र म र मेरो भाइ पछिको एक बहिनी सहित 7 भाइ बहिनी हामीले गुमाएका थियौँ। हाम्रो बुवा आमाले गुमाउनु भएको थियो। निकै धेरै दुःखको आहालमा उहाँहरू डुब्नु भएको थियो। म र मेरो एकजना भाइ, हामी दुई भाइ बाँचिसकेपछि उहाँहरू अब हामीमै सन्तुष्टि भएर यसमै सन्तोष गरेर उहाँहरूले आफ्नो जीवन अगाडि बढाउनु भयो। अहिले बुवा हुनुहुन्न हामी बिच। 2056 को निर्वाचनको प्रचारको सिलसिलामा जति बेला म चाहिँ निर्वाचन प्रचारमा गाउँ गाउँमा घुमिरहेको थिएँ त्यति बेला अलिकति अब माओवादी आन्दोलन पनि थियो, माओवादीको थ्रेट पनि थियो, हामी घरमा जाने स्थिति पनि थिएन। त्यस्तो अवस्थामा चाहिँ उपचारकै अभावले मेरो बुवा को त्यति बेला चाहिँ स्वर्गारोहण भयो। अहिले आमा चाहिँ करिब करिब चाहिँ 90 वर्षको उमेरको आमा हुनुहुन्छ र मेरो अहिले हामी म अब मेरा दुईवटा छोरा, बुहारी, भाइ, बुहारी, भाइका छोराछोरीसहित हामी एउटै परिवारमा बसिरहेका छौँ।
गाउँमा नजिक स्कुल नभएपछि सुर्खेतमा रहेको मावली घरबाट प्रारम्भिक शिक्षा आरम्भ भयो। कक्षा चढ्दै जाँदा निम्न माध्यमिक र माध्यमिक सोही विद्यालयमा स्तरोन्नति हुँदै गयो। भेरीको भेलमा हेलिएर कहिलेकाहीँ लौकाको डुङ्गा बनाएर विद्यालय जाँदाको क्षणले शिक्षाको प्रकाश तथा विद्यालयको ज्वाला कति महत्त्वपूर्ण हुन्छ भन्ने बोध हुँदै गयो। त्यही प्रेरणा र शक्तिको परिणाम थियो एसएलसीमा जिल्लामै सर्वोत्कृष्ट अङ्क हासिल गर्नु।
मेरो घर सल्यान भए पनि मेरो मावली चाहिँ सुर्खेत थियो, सुर्खेतमा स्कुल थियो, हाम्रो गाउँमा स्कुल थिएन, सुर्खेतमा स्कुल थियो। त्यसपछि मामाको घरमा बसेर मैले चाहिँ प्राथमिक स्कुलको शिक्षा लिएँ, प्राथमिक शिक्षा लिएँ। त्यसपछि भक्तबहादुर केसी भन्ने एकजना शिक्षक गुरु त्यहाँ चाहिँ त्यो स्कुलमा पढाउन जानुभयो। पछि उहाँसँगै हामी स्कुलमै बसेर पनि पढ्यौँ। निमाविसम्म पनि त्यही स्कुलमा पढेँ। पहिले म सुरु गर्दाखेरि प्रावि मात्रै थियो, म पढ्दा पढ्दै निमावि भयो, अनि त्यसपछि म पढ्दा पढ्दै त्यो स्कुल मावि भयो, अनि त्यही स्कुलमाबाट चाहिँ मैले एसएलसी पास गरेँ। एसएलसीमा मैले चाहिँ अब जिल्लाभरिमा सबभन्दा राम्रो नम्बर ल्याएर मैले त्यति बेला पास गरेको थिएँ। अब त्यो मामाकै घरमा बसेर पढ्नुपर्ने, पछि स्कुलमा बस्दाखेरि पनि घरबाट चाहिँ हामीले त्यो सबै खानेकुराहरू बोकेर चाहिँ स्कुलमा लिएर खाने हुनाले धेरै चाहिँ खर्च पनि पर्दैन थियो। र कतिसम्म भने अब भेरी नदी तरेर हामी जानु पर्थ्यो, हिउँदमा त डुङ्गा लाग्थ्यो, तर बर्खाको समयमा त डुङ्गा चल्दैन थियो। त्यस्तो अवस्थामा चाहिँ यो लौकाको चाहिँ जहाज बनाएर त्यसबाट पौडी खेलेर त्यो भेलमा चाहिँ भेलसँग चाहिँ मुकाबिला गर्दै भेलसँग चाहिँ एक किसिमले चाहिँ पौठे जोरी खेल्दै नदी तर्नु पर्थ्यो र स्कुलमा पढ्न जानु पर्थ्यो। अनि त्यसपछि एसएलसी पास गरिसकेपछि म सुर्खेतको क्याम्पसमा पढेँ, आइए पास गरेँ। त्यसपछि बिस्तारै चाहिँ मैले ब्याचलर, त्यसपछि डिग्री, अनि त्यसपछि यो चाहिँ कानुनमा चाहिँ स्नातक, अधिवक्ता मैले पछि चाहिँ राजनीतिकै क्रममा पढ्दै पनि गएँ।
गरिबीका कारण भोग्नुपर्ने जुनसुकै अनुभव छ प्रकाशसँग। ढिकी कुट्ने, जाँतो पिस्ने, बर्खे बिदा होस् वा शनिबार घरमा जाँदा बुवा आमालाई खेती किसानीमा सघाउनु, यी सबै छिचोल्दै छिचोल्दै सुर्खेतमा क्याम्पस तहको अध्ययन गरेका प्रकाश विद्यार्थी कालदेखि नै राजनीतिमा विप्लव शैली र स्वभावका थिए। कम्युनिस्ट राजनीतिप्रतिको रुचि र चाख जाग्नुमा थुप्रै कारण छन्।
जुन हाम्रो गाउँको अवस्था, त्यो ठाउँको अवस्था, त्यहाँका जनताको जीवन स्तर, उनीहरूले भोगेका दुःख कष्टहरू, उनीहरूका चाहिँ पीडाहरू, उनीहरूका भोगाइहरूले मलाई चाहिँ यो समाज किन यति चाहिँ पक्षपातपूर्ण छ, कोही धनी छ, कोही गरिब छ, कोही सम्पन्न छ, कोही चाहिँ एकदम चाहिँ अभावग्रस्त जिन्दगी बिताइरहेको छ भन्ने कुराले मलाई निकै धेरै प्रश्नहरू मेरो दिमागमा खेलिरहेका थिए। तर स्कुलमा जब चाहिँ म हाई स्कुल पढ्न सुरु गरेँ त्यति बेला चाहिँ अब भक्तबहादुर केसी, त्यसपछि आएर मुक्तिसिंह ठकुरी जस्ता शिक्षकहरूले केही चाहिँ किताबहरू पढ्न दिनुभयो। त्यसबाट म अलि अझै म अलिकति प्रभावित हुँदै गएँ र राजनीतितिर अलिकति आकर्षित हुँदै गएँ। त्यति मात्रै होइन, त्यहाँ चाहिँ एउटा लाइब्रेरी स्थापना गरिएको थियो स्कुलमा। विभिन्न चाहिँ किताबहरू जस्तो चाहिँ यो चाहिँ आमा उपन्यास होइन, अग्नि दीक्षा जस्ता उपन्यासहरू, त्यसपछि विभिन्न चाहिँ कम्युनिस्ट क्रान्तिकारीहरूका चाहिँ जीवनीहरू होइन पढ्दै जाने क्रममा चाहिँ म कम्युनिस्ट राजनीतितिर, अलिकति प्रगतिशील राजनीतितिर, किनकि गरिबहरूको मुक्ति भनेको कम्युनिस्ट पार्टीले दिन्छ होइन, र यो देशको एउटा चाहिँ परिवर्तन कम्युनिस्ट पार्टीबाट सम्भव छ भन्ने चाहिँ ज्ञान मेरो दिमागमा जब पर्यो त्यसपछि म कम्युनिस्ट पार्टीमा प्रभावित भएँ, कम्युनिस्ट पार्टीमा संलग्न भएँ र कम्युनिस्ट पार्टीमै जीवनभरि काम गरिरहेको छु।
पञ्चायत विरोधी सङ्घर्षमा 3 वर्ष जेल जीवन बिताएका उनले 2046 सालपछि मालेको तर्फबाट क्रमिक रूपमा जिल्ला नेतृत्व हुँदै केन्द्रीय राजनीतिमा प्रभुत्व कायम गरे। 2056 सालको आम निर्वाचनमा नेकपा एमालेबाट सल्यान 1मा विजयी भए। 2062-63 सालको जनआन्दोलनमा काठमाडौँको गोङ्गबु कमान्डको सफल नेतृत्व गरेका उनले 2070 सालको संविधान सभा निर्वाचनमा पनि हार बेहोर्नु परेन। शान्ति प्रक्रियापछि अन्तरिम व्यवस्थापिका संसदको सदस्य भई प्रभावकारी भूमिका निभाएका प्रकाश ज्वालाले 2056 सालमा संसदको राज्य व्यवस्था तथा प्राकृतिक स्रोत साधन समितिको सभापति भएर तत्कालीन राजा र दरबारको जग्गा जमिन लगायत सम्पत्ति छानबिनमा काम गरेर लोकप्रियता हासिल गरे। 2042 सालदेखि अनिरासुबेको राजनीतिबाट तत्कालीन माले र एमाले जिल्ला नेतृत्व गर्दै एमाले पोलिट ब्युरो सदस्य, राप्ती अञ्चल इन्चार्ज, कर्णाली प्रदेश सह इन्चार्ज, केन्द्रीय संगठन विभागका सदस्य भएर काम गरेका ज्वाला 2074 सालको प्रदेशसभा निर्वाचनमा सल्यान खबाट निर्वाचित हुँदै कर्णाली प्रदेशको पहिलो अर्थमन्त्री भए। तत्कालीन नेकपा भित्रको अन्तर्सङ्घर्षपछि एमाले विभाजित हुँदा विद्रोही छवि बनाएका उनी अहिले एकीकृत समाजवादीको केन्द्रीय उपमहासचिव छन् भने संघीय सरकारमा भौतिक योजना तथा यातायात मन्त्री। बिहान बेलुकाको जोहो कसरी गर्ने भन्ने परिवारबाट उठेर अनेक आरोह अवरोहका बीच राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताको रूपमा स्थापित नेता ज्वाला भन्छन्, मैले सजिलो बाटो रोजेको भए अहिले भारतको काला पहाड, बम्बई तथा अन्य कुनै ठाउँमा हुन्थे। मैले कठिन बाटो रोजे, त्यसैले जनताको माझमा छु। सानैबाट सङ्घर्षले खारिँदै इस्पात बनेका ज्वाला विद्रोह गर्नुपर्ने ठाउँमा मसालको ज्वाला हुन्। आशाको उज्यालो चाहिने ठाउँमा प्रकाशको उज्यालो हुन्।
जीवनमा चाहिँ अब सुख भोग, अलिकति दुःख नगर्ने, सङ्घर्ष नगर्ने, सजिलो बाटो रोज्न थाल्यो भने मान्छेले प्रगति गर्दैन, मान्छे अगाडि बढ्न सक्दैन। म पनि पढ्ने कुरामै सुरुमा भनौँ न त्यो अभाव, अब अभाव थियो, गरिबी थियो, दुःख थियो, अप्ठ्यारो थियो, उकालो हिँड्नु पर्थ्यो। तपाईँको चाहिँ ढाडका चाहिँ छाला खुइलिने गरी हामीले चाहिँ चामलको भारी बोक्नु पर्थ्यो, अनि टाउकोमा चाहिँ पुरै डाम बस्ने गरी हामीले चाहिँ सामान बोक्नु पर्थ्यो। त्यो सबै दुःख सोचेर नपढौँ भनेको भए, पढाइ छोडेको भए, नपढेको भए सायद म अगाडि बढ्न सक्दैन थिएँ। कालापहाड जानु पर्थ्यो होइन, इन्डियामा चाहिँ काम गर्न जानु पर्थ्यो होला। त्यसपछि पनि दुःख, पीडा, अप्ठ्याराहरूसँग पौठेजोरी खेल्दै चाहिँ अगाडि नबढेको भए फेरि पनि प्रगति गर्न सकिँदैन थियो होला। पछिल्लो समयमा चाहिँ जेल, यातना, मुद्दा मामिलाबाट चाहिँ अत्तालिएको भए, त्रसित भएको भए होइन, ऊ चाहिँ एक किसिमले डराएर भागेको भए पनि अगाडि बढ्न सकिँदैन थियो होला। त्यसकारण अभावसँग पनि मुकाबिला गर्दै अगाडि बढियो, पढाइलाई पनि चाहिँ त्यसै ढङ्गले अगाडि बढाइयो। जेल, मुद्दा मामिला, यातना सबै कुरासँग चाहिँ एउटा फेस गर्दै, प्रतिवाद गर्दै, ती सबै कुरा झेल्न तयार हुँदै र अब एक किसिमले चाहिँ डेभोटेड भएर, एक किसिमले चाहिँ एउटा प्रतिबद्ध भएर, अन्धो भएर एउटा सङ्कल्पका साथ अगाडि बढियो र त्यसो हुँदाखेरि यो पोजिसनसम्म आउन सकियो भन्ने मलाई लाग्छ। त्यो कुनै पनि एउटा चाहिँ लक्ष्य प्राप्त गर्नका निम्ति सङ्घर्ष मुख्य कुरा हो, सङ्घर्ष गरेरै सफल भइन्छ भन्ने मेरो चाहिँ एउटा जीवनको भोगाइको निष्कर्ष हो।
राजनीतिक बाटोमा सफलताको जुन उचाइमा पुगे पनि पारिवारिक रूपमा ज्वालाको जीवन जाज्वल्यमान कहिल्यै हुन सकेन। कम्युनिस्ट आदर्श शैलीमा 2041 सालमा सुशीला देवी सुवेदीसँग वैवाहिक जिन्दगीमा बाँधिएका ज्वालाले 64 सालमा पत्नी वियोग पीडा बेहोर्नु पर्यो। राजनीतिक यात्रामा उनले खेपेका ठक्कर र हन्डर भनिसाध्य छैन। तर जीवनमा जतिसुकै आँधीबेरी आइपरे पनि उनी लक्ष्यमा विचलित भएनन्। त्यसैको परिणाम हो आजको उचाइमा उनको अस्तित्व।
हाम्रो फेरि बिहा चाहिँ पार्टीगत बिहा हो होइन। त्यति बेला चाहिँ बिहा गर्दाखेरि हाम्रो आमाले बिहा गर्नुभन्दा पहिले एउटा सुझाव दिनुहुन्थ्यो, बाबु सानो सानो चरीको सानो सानो बगाल गर्नुपर्छ भन्नुहुन्थ्यो क्या। अर्थात् गरिबले गरिबको छोरी बिहा गर्नुपर्छ, किनभने धनीको छोरी बिहा गऱ्यो भने उसले टेर्दैन होइन, त्यो चाहिँ सम्बन्ध नराम्रो हुन्छ भन्नुहुन्थ्यो। पछि पार्टीले चाहिँ बिहा गर्दाखेरि वर्ग, चरित्र र विचार हेरेर बिहा गर्नुपर्छ भनेर पढायो होइन, त्यो शिक्षा दियो। त्यसै अनुसार चाहिँ पार्टीको सम्पर्कबाट सुशीला देवी सुवेदीसँग मेरो विवाह भयो। यो चाहिँ 41 सालमा। तर चाहिँ अब एउटा चाहिँ बिरामीको कारणले, रोगको कारणले यो चाहिँ 64 सालमा मेरो परिवारको चाहिँ डेथ भयो होइन। अहिले म चाहिँ सिङ्गल अवस्थामै छु। अब एउटा कुरा, म कहिले पनि निराश नहुने मान्छे हुँ। तपाईँले भने जस्तै अब जीवनका भोगाइहरू सुखद चाहिँ सामान्यतया छैनन् होइन। चाहे चाहिँ बाल्यकालको कुरा गरौँ, चाहे बुवा आमाको अवस्थाको कुरा गरौँ, चाहे पढाइको कुरा गरौँ, पछिल्लो समयमा फेरि पारिवारिक अवस्था पनि सुखद हुन सकेन होइन। र राजनीतिमा पनि निकै धेरै उतार चढाव, उकाली ओह्राली, दुःख पीडा, सङ्घर्ष मात्रै बेहोर्दै जानु पर्यो। पछिल्लो समयमा राजनीतिमा पनि अलिकति कहिले गुटबन्दीको शिकार हुने, कहिले चाहिँ अन्यायमा पर्ने, कहिले अनेकौँ खालका चाहिँ पक्षपातपूर्ण व्यवहारबाट चाहिँ एउटा एक किसिमले चाहिँ किनारामा पर्नुपर्ने, यस्ता तमाम खालका चाहिँ चुनौतीहरूसँग सामना गर्दै म अगाडि बढेको छु। र अब यसरी चाहिँ सङ्घर्षै सङ्घर्ष गरेर जस्तो मैले राजनीतिमा ऊ चाहिँ यति धेरै सक्रिय नभएको भए सायद बुवालाई अरू केही समय बचाउन सकिन्थ्यो होला। राजनीतिमा यति सक्रिय नभएको भए मेरो परिवारको निम्ति मैले चाहिँ अलिक केयर गर्न सक्थेँ होला, अथवा चाहिँ मेरा चाहिँ छोराहरूलाई चाहिँ अझ राम्रो शिक्षा दीक्षा दिन सक्थेँ होला। पारिवारिक अवस्था चाहिँ राम्रै हुन्थ्यो होला। परिवार, आफ्नो स्वास्थ्य, आर्थिक अवस्था सबै कुरालाई चाहिँ एउटा व्यवस्था गरेर सबै कुरा बिगारेर भनौँ राजनीतिमा लाग्ने जुन खालको प्रण गरेर अगाडि बढियो, राजनीतिमा लागियो।
कम्युनिस्ट पार्टी र व्यवस्थालाई रूपान्तरणको वाहक ठानेर कम्युनिस्ट राजनीतिमा होमिएका प्रकाश ज्वालालाई राजनीतिलाई मागी खाने भाँडो बनाउनेहरूप्रति खेद छ। देशका सबै नीतिको मूल नीति राजनीतिलाई शुद्धिकरण नगर्दासम्म मुलुकमा परिवर्तन हुन सक्दैन।
पछिल्लो समयमा केही चाहिँ अब कतिपय अपराधीकरणका, भ्रष्टीकरणका होइन, राजनीतिलाई विकृत गर्ने, राजनीतिलाई मागी खाने भाँडो बनाउने, ठगी खाने भाँडो बनाउने र सङ्घर्ष गरेका, एकदम चाहिँ योगदान गरेका, कतिपय बलिदान गरेका, हामीभन्दा जीवनै बलिदान गरेका पनि छन्, बलिदान गरेकाहरूको त्यो जुन खालको चाहिँ राजनीतिलाई एउटा चाहिँ जनसेवासँग, राष्ट्र सेवासँग जोडेर लागेका मान्छेहरूको निम्ति एउटा खिन्नता पनि हुन्छ, दुःख पनि लाग्छ। तर फेरि जस्तो परिवेश आयो त्यस्तै परिवेशसँग चाहिँ परिवेशको सामना गर्दै अगाडि बढ्नुको विकल्प पनि छैन। जसरी चाहिँ दलहरूमा एउटा शुद्धिकरण अभियान चलाइरहनु पर्ने हो, जसरी दलहरू जनताप्रति समर्पित हुनुपर्ने हो, जिम्मेवार हुनुपर्ने हो, र जुन भ्रष्टाचारका विरुद्धमा जिहाद छेड्ने, एकदम चाहिँ भ्रष्टाचारको विरुद्धमा उत्रिनु पर्ने हो, र सामाजिक रूपान्तरणमा सुशासनमा चाहिँ जति धेरै समर्पित भएर लाग्नुपर्ने हो त्यति नभएको स्थिति हो, जसले जनतामा केही निराशा पनि जनायो। तर पनि पुराना दलहरू जो चाहिँ सङ्घर्ष गरेर थुप्रै योद्धाहरूले बलिदान गरेर धेरै ठुलो आन्दोलनबाट, क्रान्तिबाट यति ठुल्ठुला परिवर्तन ल्याएका दलहरू, ती दलहरूको औचित्यमाथि प्रश्न उठ्ने अवस्था होइन, त्यो बेला भएको छैन। अब आक्रोश स्वरूप, असन्तुष्टि स्वरूप केही भोट केही नयाँ भन्नेहरूमा चाहिँ गएर केही अलिकति सिटहरू आयो होला, अलिकति सुन्निएको जस्तो अवस्था देखिएको होला, त्यो धेरै टिकाउ हुँदैन। तर यसले एउटा सङ्केत के गरेको छ, एउटा चाहिँ चुनौती के दिएको छ, अथवा यो पछिल्लो चाहिँ जनादेशले चाहिँ ठुला पुराना दलहरूलाई चाहिँ के कुराको निर्देश दिएको छ भने तिमीहरू सच्चिनुपर्छ है, तिमीहरूले सङ्घर्ष त गर्यौ, आन्दोलन गर्यौ, परिवर्तन ल्यायो, सबै कुरा गर्यौ, तर पछिल्लो समय तिमीहरू पनि बिग्रिँदै गयो, तिमीहरूले पनि जनताको निम्ति चाहिँ जसरी चाहिँ समर्पित भएर लाग्नु पर्थ्यो त्योभन्दा व्यक्तिगत स्वार्थमा अलि बढी लाग्यो। जसरी जनतालाई सुशासन दिनुपर्थ्यो, गणतन्त्रको अनुभूति दिनुपर्थ्यो, लोकतन्त्रको अनुभूति दिनुपर्थ्यो, त्यो दिन सकेनौ। त्यसले तिमीहरूलाई च्यालेन्ज हो, तिमीहरू अब फेरि ठिक बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुराको चुनौती खडा गरेका हुन्। त्यो चुनौती महसुस गर्नुपर्छ दलहरूले र दलहरू सच्चिनु पर्छ, करेक्सन हुनुपर्छ र फेरि पनि अगाडि बढ्नुपर्छ।
सबैले अर्थ्याउने जस्तै उनको बुझाइमा पनि जीवन सङ्घर्ष हो, भोगाई हो। तर आफ्नो लागि मात्रै या समाजका लागि, कसका लागि कति बाँच्ने भन्ने विषयले यसप्रतिको बुझाइलाई अझ फराकिलो बनाउँछ।
आफ्ना निम्ति जीवन बाँच्ने कि समाजका निम्ति भन्ने कुरा छुट्याउनु पर्दो रहेछ। त्यसकारण चाहिँ मान्छे रोज्नेले चाहिँ कसैले आफ्नो निम्ति मात्रै जीवन रोजे, कसैले समाजका निम्ति जीवन रोजे, राष्ट्रका निम्ति जीवन रोजे। हामीले समाजका निम्ति जीवन रोज्यौँ, दुःख पायौँ, तर समाजका निम्ति जति क्षमता योग्यता छ, जति सकियो त्यति चाहिँ सेवा र सहयोग गर्दै अगाडि बढियो।
दुःख, अभाव र पीडाका बीच आफूले रोजेको सामाजिक जीवनप्रति उनलाई गौरव छ। जनताको जीवनसँग, दुःखसँग, भोगाईसँगको साक्षात्कारले उनको राजनीतिक दर्शनलाई अझ गहिरो गरी बुझ्न सघाएको छ। उमेरले 6 दशक पार गर्दै गर्दा झन्डै 4.5 दशक राजनीतिमै बित्यो। अब त्यति धेरै रोज्ने विकल्पहरू पनि छैनन्। जुन गोरेटोले यहाँसम्म ल्याइ पुर्यायो, यही मार्गमा शुद्धिकरणसँगै समाज सेवामै समर्पित हुने उनको अबको योजना छ। ज्वालाको परिचय लेखकका रूपमा पनि जोडिएको छ। प्रतिनिधि सभामा प्रकाश ज्वाला, 21औं शताब्दी समाजवादको शताब्दी, वैचारिक विचलनको भुमरीमा माओवादी आन्दोलन लगायत कृति प्रकाशित गरेका उनी अध्ययन, अनुसन्धान तथा लेखनलाई अझ गति दिन चाहन्छन्।
जीवनभर एउटा चाहिँ समाजसेवामा लाग्ने, जति सकिन्छ त्यति समाजसेवा गर्ने, जीवनभर राजनीतिक क्षेत्रबाटै मूलतः म चाहिँ समाजसेवा गर्ने र कम्युनिस्ट पार्टी जो आदर्श ठानेर लाग्यौँ, कम्युनिस्ट पार्टीभित्र आएका विकृति विसङ्गतिका विरुद्ध पनि सङ्घर्ष गर्ने, कम्युनिस्ट पार्टीलाई चाहिँ अब शुद्धिकरण पनि गर्दै जाने, सुदृढीकरण पनि गर्दै जाने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पनि गर्दै जाने र अब चाहिँ बाँकी सम्पूर्ण जीवन यो चाहिँ समाजको परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति र अल्टिमेटली समाजवाद ल्याउनका निम्ति पूर्ण रूपमा समर्पित गरेर लाग्ने गरी म चाहिँ एउटा सङ्कल्पबद्ध भएर, प्रतिबद्ध भएर लागेको छु। र अर्कोतिर भनेको अब यो हामीले चाहिँ राजनीति गर्दाखेरि अब अध्ययन पनि सँगसँगै अगाडि बढायौँ। एउटा चरणमा त्यति धेरै अध्ययन गर्न पनि सकिएन सक्रिय राजनीतिक जीवनमा चाहिँ काम गर्दाखेरि। र अब चाहिँ अध्ययन पनि गर्ने, अनुसन्धान पनि गर्ने, लेखन पनि गर्ने र त्यो क्षेत्रमा पनि म अझै अलि बढी रुचि पनि राख्ने भएकोले त्यसरी अगाडि एकातिर राजनीतिक क्षेत्रबाट समाजको सेवा गर्ने, परिवर्तनको निम्ति लाग्ने र आफूले जति चाहिँ ज्ञान हासिल गरिएको छ, अनुभव हासिल गरिएको छ, त्यो सबै कुरालाई चाहिँ समाजवाद प्राप्तिको निम्ति चाहिँ लगाउने र अध्ययन अनुसन्धान गर्दै समाजसेवामा समर्पित हुने।
सफलताका लागि संकल्प सबैभन्दा ठूलो कुरा हो। त्यसपछि लक्ष्यमा पुग्ने बाटो पहिल्याउनु र अविचलित रूपमा मेहनत र परिश्रम गरिरह्यो भने उद्देश्यमा पुग्न कठिन छैन। यो प्रकाश ज्वालाकै जीवन भोगाईबाट आर्जेको गीता ज्ञान हो।
कुनै पनि कुराको निम्ति एउटा सङ्कल्प गर्नुपर्छ, एउटा सङ्कल्प हैन, म यो काम गर्छु, यो ठाउँमा पुग्छु, मैले यो लक्ष्य पुरा गर्छु भन्ने एउटा सङ्कल्प हुनु पर्यो मान्छेमा। सङ्कल्प जुन ध्येय छ, सङ्कल्पले ध्येयलाई चाहिँ नजिक पुर्याउँछ र त्यो ध्येयमा चाहिँ अविचलित रूपमा, अडिग रूपमा, अटल रूपमा अगाडि बढ्नु पर्दो रहेछ। जस्ता सुकै बाधा, विरोध, अप्ठ्यारा, चुनौती आए पनि तिनीहरूको सामना गर्दै जो लक्ष्य किटान गरिएको छ जुन सङ्कल्प गरिएको छ लक्ष्य किटान गर्नु पर्यो मान्छेले, त्यो अनुसारको बाटो तय गर्नु पर्यो र त्यहाँ पुग्ने के अरे सङ्कल्प गर्नु पर्यो। त्यो सङ्कल्प, त्यो प्रतिबद्धताका साथ त्यो तय गरेको बाटो चाहिँ एकदम चाहिँ अविचलित रूपमा अगाडि बढ्ने, लक्ष्यमा पुग्ने, त्यसरी अगाडि बढ्यो भने मान्छे चाहिँ लक्ष्यमा पुग्न सक्छ।
जननेता मदन भण्डारीलाई आदर्श मान्ने प्रकाश ज्वालालाई राजनीतिमा थकान महसुस भएको छ। देखिएका विकृतिलाई सच्याउनु र शुद्धिकरण गर्न पहल गर्नु छ। राजनीतिक यात्रामा बेहोरेका कठिनाईको प्रतिफलले अहिलेको अवस्थामा आइपुगे पनि पारिवारिक जीवनका केही घटनाक्रमले सधैँ झस्काइरहन्छ, मुटु झस्काइरहन्छ।
हामी दुई भाइ पछि बहिनी मात्र, एउटा बहिनी थियो। बहिनी जन्मिसकेपछि अब हामी सबै खुसी थियौँ, दुई भाइ एक बहिनी, बुवा आमा सबै खुसी, गरिब भए पनि एउटा चाहिँ सुखी खुसी परिवार जस्तो थियो। अब एकपटक चाहिँ बहिनी बिरामी भयो। बहिनी बिरामी भइसकेपछि घाँटीमा पिलो आयो। पिलो चाहिँ अरू हिसाबले पनि उपचार गर्न सकिन्थ्यो, तर चाहिँ फलामको रड तताएर रातो पारेर पिलोमा चाहिँ रोप्ने काम भयो। अब पिलो त फुट्यो, तर चाहिँ त्यसले चाहिँ अरू अर्ग्यानहरूमा असर पार्यो। अर्को दिन चाहिँ बहिनीको डेथ भयो। एउटा अत्यन्त पीडादायक, अत्यन्त चाहिँ एकदम चाहिँ दुःखको त्यो क्षण म कहिले पनि बिर्सदैन। मेरो बुवा चाहिँ असाध्यै मेहनती, निकै धेरै दुःख गर्नुभएको। अब राजनीति गर्दाखेरि छोरा कति सुरक्षित हुन्छ, दुःख पाउँछ कि कसैले मार्छन् कि, यस्तो चाहिँ एउटा त्रासदीपूर्ण जिन्दगी बिताइरहेको बुवाले पछिल्लो समयमा मेरो छोराले चाहिँ सांसद भएको होइन हेर्न पाए हुन्थ्यो कमसेकम भन्ने उहाँको चाहना थियो। तर चाहिँ 2056 सालमा, जुन सालमा म चाहिँ चुनाव लडेको थिएँ, मैले जुन चुनाव जितेको पनि थिएँ, तर चुनाव जित्नुभन्दा अगाडि उहाँको चाहिँ एउटा मृत्यु भयो। त्यसले मेरो चाहिँ जितको, मेरो चाहिँ विजयको त्यो खुसियाली उहाँले मनाउन पाउनु भएन। त्यो मलाई चाहिँ एकदम पीडा पनि हुन्छ। त्यसपछि यता चाहिँ मदन भण्डारी र जीवराज आश्रितको मृत्यु भएपछि अथवा के अरे दुर्घटनामा परिसकेपछि त्यो दुर्घटना पछिका चाहिँ 3 दिन मैले चाहिँ केही पनि खाना खाएर बसेँ। यति धेरै दुःख, यति धेरै पीडा अनुभूति भयो होइन। त्यो चाहिँ मलाई चाहिँ एकदम पीडाको अनुभूति अहिले पनि हुन्छ। त्यस्तै गरी माले एमाले भएर पार्टी विभाजनको कुरा गरौँ या पछिल्लो समयमा अहिले पार्टी विभाजन हुँदा यी घटनाहरूले पनि मलाई चाहिँ निकै धेरै चाहिँ एकदम दुखी पनि बनाए।
राजतन्त्रको अन्त्य र लोकतन्त्रको उदय तथा कम्युनिस्ट शक्तिहरू एक भएर नेकपा हुँदाको बखत उनका लागि खुसीको क्षण थियो।
मैले चाहिँ खुसीको अनुभूति धेरै गर्न पाएको छैन जीवनमा। मैले खुसीको अनुभूति मूलत चुनाव जित्ने, मन्त्री हुने आदि कुराले म खासै धेरै चाहिँ एकदम खुसी हुने, अति धेरै चाहिँ एकदम उत्साहित हुने पनि हुँदैन। कुनै जिम्मेवारी आयो म त्यो जिम्मेवारी पुरा गर्छु भनेर अगाडि बढेँ। म खुसी भनेको दुईवटा क्षणमा भएको थिएँ। एउटा भनेको चाहिँ जति बेला चाहिँ राजतन्त्र ढालेर गणतन्त्र प्राप्त गऱ्यौँ, जीवनमा सबैभन्दा खुसीको अनुभूति भयो। अर्को कुरा चाहिँ ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले, नेकपा माओवादी समेत मिलेर कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएको क्षण, त्यो मलाई खुसी लागेको थियो। यस्ता केही चाहिँ खुसीका क्षणहरू पनि छन्। मूलत धेरै पीडाकै क्षणहरू मैले व्यतीत गरेको छु।
राजनीतिमा नयाँ र ऊर्जाशील पुस्ताको आगमन जरुरी छ। पाको पुरानो पुस्ता अभिभावकीय भूमिकामा रहनु पर्ने उनको बुझाइ छ।
पुस्तान्तरणको कुरा पनि छ होइन। अब पुरानो पुस्ताले चाहिँ मदन भण्डारीलाई नै फेरि सम्झिन्छु म, यो राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भन्दै अब पदमा भए पनि नभए पनि, कार्यकारी जिम्मेवारी पनि भए पनि नभए पनि राजनीतिबाट समाजसेवा गर्ने मेरो सङ्कल्प छ। त्यस्तै गरी अब एउटा पुरानो पुस्ताले त्यो ढङ्गले चाहिँ सोच्नुपर्छ। नयाँ पुस्ता, हामी त एउटा सङ्क्रमणकालीन पनि छौँ। अब नयाँ पुस्ता, अब हामीले राजनीतिमा यो जो चाहिँ अलिकति अघिल्लो पुस्ताले नयाँ पुस्तालाई राजनीतिमा आकर्षण गर्ने भूमिका खेल्नुपर्छ। अब राजनीति भनेको समाजसेवा हो, जनताको सेवा हो होइन, राष्ट्रको सेवा भन्ने अनुभूति दिएर उनीहरूलाई राजनीतिमा चाहिँ पेसा गर्दै राजनीति गर्दै गर्न सकिन्छ नि होइन। त्यसपछि अथवा चाहिँ व्यवसाय गर्दै राजनीति गर्न सकिन्छ। हामी हिजोको एउटा परिस्थितिमा चाहिँ झोला बोकेर त्यति बेला पञ्चायत फाल्नु थियो, राजतन्त्र फाल्नु थियो, सङ्घर्ष गर्नु पर्थ्यो, भूमिगत बस्नु पर्थ्यो, जेल बस्नु पर्थ्यो। अहिले त्यो अवस्था छैन। अहिलेको चाहिँ पुस्ताले चाहिँ तपाईँको आफ्नो व्यवसाय गरेर पनि राजनीतिमा योगदान गर्न सक्छ, काम गरेर चाहिँ राजनीतिमा योगदान गर्न सक्छ, पढाएर राजनीतिमा योगदान गर्न सक्छ। त्यसकारण चाहिँ अब चाहिँ काम पनि गर्ने, रोजगारीमा पनि रहने, उत्पादनमा पनि लाग्ने, राजनीति पनि गर्ने गरी राजनीतिलाई चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनाउने गरी जानुपर्छ। र नयाँ पुस्तालाई मेरो एउटा चाहिँ सुझाव सन्देश के हो त भन्दाखेरि तपाईँहरू राजनीतिबाट पूर्ण रूपमा चाहिँ अलग हुनुभयो भने तपाईँले समाजका निम्ति चाहिँ धेरै बुझ्न पनि सक्नुहुन्न, समाजलाई धेरै योगदान पनि गर्न सक्नुहुन्न। हिजो हामीले जो कठिन अवस्थामा गरेको राजनीति जस्तो पनि अहिले गर्न पर्दैन। अहिलेको नयाँ अवस्था, नयाँ परिवेश, यो चाहिँ हामीले चाहिँ लोकतन्त्र गणतन्त्रमा छौँ अहिले हामी। अहिले चाहिँ नयाँ नयाँ चाहिँ प्रविधि छ हैन, त्यो प्रविधि अनुसार चाहिँ हामीले सहज रूपमा काम गर्न सक्छौँ।
भगवान नबोल्ने ढुङ्गा होइन, बोल्ने जनता भगवान हुन्। मदन भण्डारीको यही भनाई प्रकाश ज्वालाको लागि आदर्श वाक्य हो। पटक पटक आफूलाई प्रतिनिधिका रूपमा चयन गर्ने मतदाता नै उनका भगवान हुन्। त्यसैले पनि उनीहरूको पीडामा हर बखत नजिक र सँगै हुने प्रयास हरसम्भव रहिरहन्छ उनको।
प्रतिनिधि सभामा, सङ्घीय संसदमा चुनाव जितेपछि त काठमाडौँमा आउनु पर्ने होला, प्रदेश सभामा जित्ने चाहिँ प्रदेश राजधानीमा जाला। तर पनि म पटक पटक गाउँमा जाने, जनताको बिचमा जाने, जनताका समस्या दुःख अप्ठ्यारा सुन्ने बुझ्ने, विकास निर्माणका कुरा होलान्, व्यक्तिगत कुरा होलान् अथवा चाहिँ सामाजिक समस्याहरू होलान्, हरेक समस्यासँग म चाहिँ जोडिँदै आएको छु। त्यसकारण पनि म त्यस्तो अप्ठ्यारो ठाउँमा पनि जनताले मलाई विश्वास गरेर पटक पटक जिताएका छन्। चार चार पटक चाहिँ जनताले विश्वास गरेर निर्वाचित गर्ने, यो यही उमेरमा भनौँ न, मेरो त धेरै बढी उमेर पनि भएको छैन। भनेपछि त्यसले चाहिँ के हो भने जनतासँग जोडिने कुरामा, गाउँसँग जोडिने कुरामा र त्यहाँ चाहिँ सकिएसम्म चाहिँ लडेर भिडेर अनेकौँ गरेर चाहिँ विकास निर्माणका कार्यक्रमहरू लैजाने कुरामा व्यक्तिगत रूपमा समस्या पऱ्यो। आजै पनि म चाहिँ 5वटा हस्पिटलमा चाहिँ जाँदैछु। अहिले एक किसिमले ढिलो भइसक्यो होइन, 5वटा हस्पिटलमा बिरामी भेट्न जाँदैछु। म प्रत्येक दिन चाहिँ कुनै न कुनै हस्पिटलमा बिरामी भेट्न जान्छु, कुनै न कुनै बिरामीलाई चाहिँ सहयोग गर्ने गर्छु। अप्ठ्यारा परेका, समस्या परेका मान्छेलाई मैले डेली भेट्छु, काठमाडौँमै पनि, मन्त्रालयमा पनि, अथवा चाहिँ आफ्नो चाहिँ डेरामा पनि। त्यसैले जनतासँग जोडिने कुरा, आफ्नो धरती नबिर्सिने कुरामा म सचेत छु। त्यसकारण जनताले मलाई विश्वास गर्छन्, म जनतालाई विश्वास गर्छु, माया गर्छु र मदन भण्डारीले भनेको कुरालाई म कहिले पनि बिर्सँदैन। त्यो भनेको के हो भने जनता नबोल्ने भगवान भनेका चाहिँ नबोल्ने ढुङ्गा होइनन् होइन, जनता बोल्ने भगवान हुन् होइन। अनि त्यसकारण चाहिँ हामीले जनतालाई भगवान ठान्छौँ, भगवानको रूपमा विश्वास गर्छौँ, भगवानको रूपमा चाहिँ आदर गर्छौँ, सेवा गर्छौँ।
जब कोही कसैले धरती र धरातल बिर्सन्छ, उसले सम्झिन बाँकी कुरा केही रहँदैन। अहिले संघीय सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा रहँदा जीवनभर आर्जेको इमान र नैतिकतामा दाग नलाग्ने गरी काम गरिरहेको बताउने प्रकाशमा आउँदा दिनमा पनि ग्रहण नलागोस्।
पछिल्लो समयमा जुन जिम्मेवारी मैले प्राप्त गरेको छु, मेरो एउटा सङ्कल्प के छ भने मैले सबैलाई भन्ने पनि गर्छु। म कुनै बेला पहिलोपटक सांसद भएर चाहिँ संसदमा आउँदाखेरि मैले ती साथीहरूलाई त्यति बेला भन्थेँ, यो सांसद अहिले हामीले सांसद जितेर आएका छौँ, यो सांसद पद फर्स्ट एन्ड लास्ट पनि हुनसक्छ। त्यही भएर सांसद भने यो 5 वर्षको अवधिमा जति गर्नुपर्ने यति बेलै गर्नु पर्यो होइन, अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने, भूमिका खेल्नुपर्ने, विकास निर्माणको काम गर्नुपर्ने, संसदमा भूमिका खेल्नुपर्ने, सबै काम चाहिँ यति बेलै गर्नुपर्छ साथीहरू भन्थेँ मैले। पछि उहाँले तपाईँले ठिक भन्नुभएको रहेछ, जो त्यसपटक थियो त्यही नै अन्तिम पनि भयो, कसैको कोही पटक पटक चुनियो होला, त्यो एउटा कुरा हो। त्यसैले चाहिँ जे काम, जे जिम्मेवारी प्राप्त हुन्छ त्यसलाई चाहिँ अत्यन्त ठुलो जिम्मेवारी हो, एकदम चाहिँ अमूल्य जिम्मेवारी हो। यो जिम्मेवारी मैले चाहिँ सम्पूर्ण रूपमा पुरा गर्नुपर्छ भनेर कसम खानुपर्छ भन्ने ठान्छु म। मैले जुन जिम्मेवारीहरू प्राप्त गरेँ, कहीँ कतै चाहिँ कसैले प्रश्न उठाउन नसक्ने गरी होइन, कहीँ कतै दाग आफ्नो चाहिँ चरित्रमा दाग लाग्न नदिने गरी र कहीँ कतै यसले बेठिक काम गर्यो, गलत काम गर्यो, जनतालाई राष्ट्रलाई चाहिँ धोका दिने काम गर्यो भन्ने कहीँ कसैले भन्ने ठाउँ नदिने गरी मैले काम गर्दै आएको छु। आज जुन पोजिसनमा छु म, यो पोजिसनमा चाहिँ प्रवेश गर्दा पनि मैले त्यही सङ्कल्प गरेको छु। मैले चाहिँ यो मेरो योग्यता, क्षमता, अनुभव, अध्ययनबाट जति चाहिँ यो मेरो जिम्मेवारीबाट राष्ट्रको निम्ति, समाजको निम्ति, जनताको निम्ति सेवा गर्न सकिन्छ त्यति सेवा गर्नका निम्ति म पूर्ण रूपमा समर्पित भएर लागेको छु। यो कुरा म चाहिँ सधैँ एउटा चाहिँ मनमा राखेर, शिरमा राखेर यस्ता कुरालाई शिरोधार्य गरेर म चाहिँ अगाडि बढेको छु।
राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरणको चिन्ता भइरहँदा इमान र निष्ठाको राजनीति गर्ने प्रकाश जस्तै नेताहरू पनि छन्, जसले नागरिकमा आशाको मसाल बालिरहनेछ। जनतालाई भगवान मान्ने प्रकाश ज्वालाको आगामी यात्रा पनि सफल, सुखद रहोस्, दाग र मैलो नलागोस्। शुभकामना।
दर्शकवृन्द, प्रकाश ज्वालाको बुझाइमा परिश्रम, मेहनत र इमान्दारिता नै सफलताको गुरु मन्त्र हो। सफलता रातारात पाउने कुरा होइन, यसका लागि त दीर्घ साधना चाहिन्छ। प्रकाश आफैले भोगेको अनुभव हो। अर्को हप्ता एक कर्मयोगी, सङ्घर्षशील एवं प्रेरणादायी व्यक्तिका जीवन भोगाइका कथा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।